मुन्दुम टिभी हेर्दै गर्नुहोला।
जम्मा गर्ने महागुरुले सर्वप्रथम जम्मा गरेको लगेको जम्मा हो। त्यसमा जम्मा गरेर आज बेला मन्दिर बन्छ। 8 आठजना सुब्बाले महागुरुको मन्दिर। अनि जमिन चाहिँ धेरै दियो महागुरुलाई। महागुरु त्यो बोकेर हिँड्ने उनीहरू हो, महागुरुले खानपिन गर्ने उनीहरू हो। जमिन चाहिँ धेरै दियो। अनि त्यहाँ चाहिँ सर्वप्रथमको मुजुर्का बाँध्थ्यो, त्यहाँ मुजुर्कामा सबै कुरा लेख्या। त्यहाँ मेरो बाजेको पनि कहानी पढेको। अबदेखि देवी देवतामा जीव हत्या हिंसा नगर्ने, खोला नालामा जीव हत्या हिंसा नगर्ने, स्रोत नखाने र छोरी मान्छेले पढाउनु पर्छ भनेर त्यहाँ चाहिँ अनि त्यो मुजुर्का भने कतिले त्यो मुजुर्का मानेर बसे, कतिले मानेन। र यस्तो पनि छ, महाको चेला प्यारो भनेको दिलमान हो। त्यो दिलमानेले लिङ्गो नाथे त खानुमै मर्यो हो। गुरुले देख्छ, गुरु देख्छ कि भनेर उसको छोरी गयो अनि पोखमा ल्याएछ।
Samen khattabe khattama bebe samen.
पोखमा त त्यो उसमा के अरे बोरामा थापेर ल्याएर खाएछ। महागुरुले त्यो पनि थाहा पाएन।
Nu lisu bora sumemyang tare memetchi.
अब मुजुर्कामा सत्यवाचा खार त्यो लेखेको छ, यता चाहिँ काम पर्न त्यस्तो पनि हुन्छ। त्यस कारणले म के भन्छु भने मेरो दाजुभाइहरू सबैले के भन्छु भनेदेखि महागुरुको जुन जुन निर्देशन छ, आदेश छ, त्यो कुरालाई हामी पालन गर्नु। मेरो दाजुभाइमा पनि स्रोत नखाने त हामी मात्रै छौँ, अरूले त बजायो सबै भन्नै पर्न पनि बजायो। अनि होइन त्यसरी सही गरेका छौँ भने सत्यवाचा खाएको नखाउँ भन्दा नमान्ने क्या। सर्वम्य सबम्बे वा सबम्बे उनीहरूसँग त्यो अलमली जाने अनि ज्ञान शिक्षा विद्या त्यही त्यहाँमा त्यो चाहिँ छैन इच्छुक हो। अनि त्यसले गर्दाखेरि अब सुम्बा पहलले धेरै जमिन दिएको छ। त्यो अहिले 27 सालको नातिमा जम्मा मदान देश जम्मा सिक्यो, त्यो जम्मा उठाउँदैछ नै हो। क्या के लिङ्गो सुम्बा महागुरुले बकिने नि तपाईँहरूले, नुहाइदिने तिमीहरूले, बाटो तिमीहरूले, मन्दिर बनाउने तिमीहरूले, जग्गा दिने तिमीहरूले, अन्तिममा त हाम्रो पनि अलिअलि लगानी छ भने खाने पनि तिमीहरूले टोक्यो सिलौट्याङ के हुन्छ भने यस्तो के हो हाम्रो त्यस्तो छ। त्यसले गर्दाखेरि महागुरु यो थलोबाट उठाने यो महान शक्ति प्राप्त गरेको म पनि यो एउटा महान शक्ति प्राप्त गरेर संसार थपिराखेको छ, संसार भनिराखेको छ, संसार विरोध पनि भइराखेको छ, विरोधलाई निष्क्रिय बनाउने काम पनि हाम्रोबाट भइराखेको छ। केही कमी त छैन, तर ज्ञान चाहिँ यो दर्शन चाहिँ बिग्रिनु पर्छ, दर्शन बिग्र हुँदैन क्या। र त्यही दर्शन जागेको हुनाले त यो बन्यो। उनीहरू नगर अध्यक्षको दिमागमा पस्यो, यो बनाउने भन्यो। यो त अझ कानुन दिँदैन यहाँ बनाउनु त, तर पनि छले ढाँटपीट गरेर पनि बनाए, बन्यो हाम्रो। अब यसलाई विकास गर्नुको लागि मैले के सोचेको छु भने यसलाई त 15 माथिलाई पठाउने, उतातिर यहाँ मन्दिर बनाउने, यहाँनिर मन्दिर बनाउने। अनि यहाँनिर हामी धेरैचोटि सेवा गर्न आएका छौँ, गजैलम्ब अनि छोरी मान्छेहरू पनि धेरै आएका छन् यहाँनिर। त्यति बेला यहाँ जितपुरका भेडी भेडी भन्थ्यौँ, महागुरुकै जग्गा हो। त्यो भेडी बुढो पनि आउँथ्यो, महागुरु पनि आउँथ्यो, हामी पनि आउँथ्यौँ। अनि सबै बुढापाका जम्मा गरेर पूजा गर्थ्यौँ। अनि यहाँ काजी साहब भन्थे गर्थ्यौँ, बस्थ्यौँ। कुन कुन सालमा त पानी पनि आएर निकै पानीले भिजाए यहाँनिर, त्यस्तो भएको छ। त्यसले गर्दा त्यति बेलाको अवस्था हेर्दा र अहिलेको अवस्थामा अलिकति प्रगति भएको छ। र त्यति बेला मैले हेरेको यो रुख पोको साग बेपा बेला यो भोग हुँदैछु मेरो मेमोरू गर्छु माने विदेशहरू
Nai lu ke nai lama aphala kusungpo so che pha ho jaga pen sama o mang la kusung so
अनि हामीले देखेको, हामीले देखेकै हो। तर अहिले यतिसम्म सचिनु भनेको यो त साह्रै ठुलो हो, साह्रै ठुलो प्रगति हो अहिलेको अवस्थाको लागि।
a che pha tung chi song ma lo ma la
अब हामीले परिकल्पना गरेका छौँ, यहाँ एउटा पखीको तलतिर भयो, एउटा पखीको माई भयो, यता देउनेमा पखीको हेरेको।
ang lo lo la kusung a trang ne la kusung.
अनि संसारको धर्मावलम्बीहरू आउँदाखेरि त्यो सबै आफै हुन्छ, सबै उनीहरू आफै छ। र त्यो भेट।
आएकोले यो ठाउँ बन्छ।
Kongko de tindi kang khumede गर्ने बल्से
त्यसले गर्दाखेरि अनि मलाई त्यस्तो लागेको छ। अनि अहिले बिरुवा रोप्ने हाम्रो दिमाग आएको छ।
भन्न या पक्रे पक्रे
यो कुरा त महागुरुले त पहिल्यै भनेको, महागुरुले सप्तथुम मन्दिरमा कन्या केटीहरूले
कोका तवार से सिन्दिने
बिरुवा रोप्नु लगाएर उद्घाटन गरेको सल्लाह पुग्दैछ, अझै छ। यस्तो ऐतिहासिक कुरा हो। हामीले संरक्षण गर्नुपर्छ, हामीले सम्बोधन गर्नुपर्छ। यसबाट आर्थिक नै आफै तानेर आउँछ, मावा आफै थाहा हो। त्यस प्रकार यहाँ दर्शकहरूले एक पैसा दुई पैसा चढ्यो आयो थाल्यो। अब यस्तो किसिमको विकास हुन्छ र हाम्रो धर्मको विकास हुन्छ। अहिलेको हाम्रो कालीनमा संसारमा एउटा अभिशाप अचम्मको एउटा रोग फैलिरहेको छ। पलङ अखेर रोग हो। यो रोगले पनि सिगरेटबाट पो पहिला सर्दो रहेछ, सिगरेटबाट सर्दो रहेछ, अनि बियर रमबाट, अनि सुँगुरको मासुबाट, कुखुराको मासुबाट सबै मेन रहेछ यो। यसरी सर्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले त्यसलाई अलिकति सचेत गर्नु हुन्छ। अब नखाउ भन्नु पनि मिल्दैन। डब्लुएचले त नखानु नै भनिसक्यो, चिनको माथिल्लो सदनले नखानु भनेर निर्णय गरिसक्यो अहिले।
उहाँले उहाँ बोलाउनु हुँदैछ तपाईँले।
र यो आफै आउँदैछ। महागुरुले भनेको कुरा आफै कानुनी तहमा कानुनमा रूप दिएर आउँदैछ अहिले। अब नेपालमा पनि भोलि पर्सि के भन्छ हेर्नै बाँकी छ। र सबैभन्दा खानपिन हामीले सुगर सफा खानुपर्छ, सुगर सफा नगरी गर्नुपर्छ, बिहानै उठेर भोक पोल्नुपर्छ, र कोरोनाको नाममा पनि भोक पोल्नुपर्छ। यो कुराहरू सबै आफै साफ गर्नुपर्छ। यो ठुलो बिमारी आउँदो रहेछ। 9 माई 17 माई कि 18 19 9 माई केही माई भनेर पूजा अनि उसको शालिग बनाएर चाहिँ माथि डाँडा खोलामा पुर्याउँछ। र त्यो गर्ने ठाउँहरूमा चाहिँ त्यो ठुलो बिमारी पसेन। पहिला नै मैले मोबाइलले बिक्री गरेको छ। र त्यस कारणले हामी किराँतहरू खानेकुरामा चाहिँ हामी धेरै मरिमेटी गर्छौँ। अझै पनि छु, अझै पनि सबै हुँदा हुँदा यो हुँदा हुँदा नि यसबाट चाहिँ अलिकति हामी परित्याग भएर हामी महाको दर्शनमा सत्य गयो भने बाँच्छौँ, बाँच्नु सक्छौँ। त्यहाँ कृष्ण के कृष्णमा बस्छ, कोरोना लाग्दैन भन्दैनौँ, तर त्यो दर्शनले चाहिँ आफै हटाउँदो रहेछ। त्यसले गर्दाखेरि हामीले त्यो हो अनि आज बिरुवा रोप्यौँ। अब यो बिरुवालाई जगेर्ना गर्नु पऱ्यो।
बिरुवा नखर जगाउने
अब यहाँनिर बिरुवा चाहिँ मानेको भएन, घरिघरि हामी हेर्न आउँछौँ, एक फुलबाट लाग्छ यो सबै रोप्ने, कोलाहरू सबै यो फलेपछि यहीँ चढाउने, खानु पनि हुन्छ, बेच्नु पनि हुन्छ, एक दुई पैसा आय आइजन पनि हुन्छ।
वस्तुले पो अब कसो गर्ने, वस्तुले चाहिँ सफा गर्छ है।
अनि के अरे यहाँनिर आँपहरू चढाउने आँपहरू ल्याएर रोप्ने र हामीले पारी धेरै रोप्यौँ। अनि पारी अहिले हामी मन्त्रीको तर्फबाट चाहिँ 5 लाख छुटेको रहेछ पारी लुङ्गीको फर्मेसनहरू तयारी भएको छ, त्यसलाई बनाउनुको लागि। अब त्यो पहिला सुरु भयो, त्यहाँदेखि गर्दै जाने भन्ने अब सरकारबाट पनि सहयोग आएको हो। पहिला गाविस आउँदाखेरि 50,000मा बाँड्थ्यो, अहिले त गाउँ गाउँ बनाइदिएको छ। यो त खुसी भन्नुपर्छ। र पनि मान्छेले आफैले जति गर्दा पनि अलिकति जति गर्दा पनि अलिकति तिरङ्गामा त बस्छ हो भन्नु, तिरङ्गामा भन्छ बाँच्छ। त्यसले गर्दाखेरि यो हो त हामीले गऱ्यौँ, यतिको नगरे होइन। यो माघै काम हो, यो महागुरुकै काम हो। यो कोरोना पनि महागुरु नै हो, त्यो स्वरूप लिएर आएको छ कि ठुलो बिमारी नै अलिकति परिवर्तन भएर आएको हो। त्यस कारणले अब हामी ढिँगो हेर्छौँ अपडेट गरेर, आज कति मऱ्यो, आज कति निको भयो, कति औँलामा नै भेट्यो। अब यो अचम्म पनि लाग्छ। अब यसो सँगै बस्नु नहुने, यसो छुनु नै नहुने, टेकेको टेक्नु नहुने, खाएको खानु नै नहुने, अब यस्तो खालको बिमारी अहिले अनौठो रूपले भएर आएको छ। तर मलाई लाग्छ, मलाई विश्वास छ, हामी बच्छौँ।
तर एउटा कुरा चाहिँ खालको व्यक्तिमा अलिक सुधार यो मात्रै भन्छु म चाहिँ। र अब यो बाटो आयो यहाँनिर, अब यो बाटोले पहाड तिरपास अञ्चले सबै पुग्छ। अब यो बन्यो, अब यताबाट बाटो आउँदैछ, हामी राखे राखे भन्ज्याङ सबै पुग्छ र जितपुर सबै जोड्छौँ। बाटो हामी तयारी गऱ्यौँ। अब पुल मात्रै बन्नु, पुल र पत्थर, कालो पत्थर त्यति। र यसलाई हामीले यिनीहरूलाई चाहिँ मैले हेरेको उल्टा मन्दिर बनाएको, ठुलो मन्दिर बनाएर महागुरु स्तम्भ, महागुरु तपस्या गरेर बसेको शालिग राख्ने, त्यसो गर्दा फुलहरू परिक्रमा अनि धर्मावलम्बीहरू आउँदाखेरि बस्ने ठाउँहरू बनाउनु पर्छ। त्यसले गर्दाखेरि धर्मावलम्बी आउँदाखेरि 150 200 रुपियाँ आउने ठिकै बनाउनु पर्छ। यहाँ त मान्छे धेरै आउँछ। त्यसले गर्दाखेरि अब हामीले गर्नु थाल्यौँ। अब आज बिरुवा रोप्नु जति मान्छे आइरहेको थियो, त्यत्रो मान्छे थियो र हामीले हर्षित छ, खुसी छ। र यहाँ ज्ञान प्राप्त भए।